ल पानी पर्न थाल्यो अनि बाँदर चाहिँ पुरा अत्तालिरहेको छ यहाँ चाहिँ। Hello, welcome to my new vlog गाइजहरू। आजको नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी बसन्तपुरतिर घुम्न आएको छौँ र मध्य दिन भएकोले गर्मी धेरै छ, सो एकछिन बस्यौँ र मैले चाहिँ भ्लग सुरु गरेको छु। आज हामी बसन्तपुर वरिपरिको वातावरण अनि सँगसँगै म्युजियम छ अरे यहाँ। इन्द्रबहादुर राईले भनेको मर्नै खोज्यो अनि आएको आज चाहिँ। सो अब हामी बसन्तपुरको वरिपरिको वातावरण र तपाईँलाई म्युजियम पनि देखाउँछु खिच्न मिलेसम्म। यो चाहिँ तपाईँहरूले बसन्तपुर एरियामा देखिरहेको काल भैरवको मूर्ति हो। यो चाहिँ बसन्तपुर एरिया भन्ने बित्तिकै यो ठाउँ चाहिँ देखिन्छ होइन। अहिले चाहिँ मध्य दिन भएको छ, सो एकदम घाम लागिरहेछ, धेरै नै गर्मी भइरहेछ र मान्छेको सङ्ख्या पनि कमै छ, तर यो ठाउँमा चाहिँ म्याक्सिमम् मान्छेहरू हुन्छ प्राय प्राय। र यहाँ चाहिँ परेवाहरूको पातलो सङ्ख्यामा छ। अलि पर चाहिँ परेवा धेरै पाउने ठाउँ पनि जाँदैछौँ हामी। स्क्यान हुन्छ भने म गरिदिन्छु।
पर्दैन। 200 हो हजुर।
ल हामी चाहिँ उतापट्टिको के हेरेर आएको अहिले, हेर्न त हेऱ्यो, के हेरेर आइयो अहिले?
परको म्युजियम हेरेर आइयो, अब यताको म्युजियम बाँकी छ।
त्यो पर चाहिँ गद्दी भवन अरे, त्यो गद्दी भवन हेरेर आइयो। त्यहाँको इतिहासहरू रहेछ। पढ्न थाल्यो भने त झन्डै 2 दिन जति लाग्ने रहेछ। अनि त्यही भएर हामीले चाहिँ यसो हेऱ्यौँ, खुरुरु कुद्यौँ। अनि अब चाहिँ हामी मेन सङ्ग्रहालय चाहिँ जाँदैछौँ। यो चाहिँ इन्ट्री गेट हो। सात तलामा चढ्दै गर्दा पनि धेरै माथि आइपुगेको जस्तो लाग्दैछ, किनभने हाइट निकै रहेछ क्या। अनि निकै माथि आइसकेका छौँ हामी चाहिँ अहिले चाहिँ। हामी चाहिँ अहिले चाहिँ सातौँ तलादेखि आठौँ तला जाँदैछौँ। ल हामी चाहिँ फाइनल्ली यतिखेर चाहिँ टपमा आइपुगेको छौँ। 9 तलामा छौँ हामी। नौ तले दरबारको चाहिँ सिरानमा छौँ अहिले चाहिँ हामी। यो दृश्य चाहिँ नौतले दरबारको टुप्पाबाट देखिने दृश्य हो। ल म जुम गर्दैछु। र यहाँबाट चाहिँ प्रत्येक तलाबाट देखिने दृश्यहरू चाहिँ दामी दामी छ। बुढाबुढीको घुमाइ मरद चलिरहेछ र त्यहाँ चाहिँ एक खोल टुरिस्टहरू चाहिँ घुमिरहेछन्। देउरालीमा बतास चल्यो। हामी चाहिँ अब सङ्ग्रहालय पस्ने भनेर पसेको, तर सङ्ग्रहालय पुगेकै छैनौँ अहिलेसम्म। हामी चाहिँ दरबार घुम्दै ठिक्क भइरहेछौँ। सो अब चाहिँ हामी नौतले दरबार घुमिसकेर झर्दैछौँ। अब यहाँको एक्जिट पोइन्ट भइसकेपछि चाहिँ हामी सङ्ग्रहालय प्रवेश गर्छौँ। बन्दै गरेको हो क्या नि यो कि के हो?
पहिलाको होला राखेको यो देखाउनलाई।
हाम्रा जोडी पन्छीहरूको भेट चाहिँ ऊ बेला राजाले के भन्छ, राजाको छोराहरूले ऊ केटी भगाएर ल्याउँदा पनि यस्तै उहाँ बसेर गफ गर्थ्यो होला है।
होला नि बाबु, त्यही त मजै छुट्टै आउँथ्यो होला होइन।
ल हामी चाहिँ नौतले दरबार घुमिसकेर फर्क्यौँ। अब चाहिँ भुइँतलामा आइपुगेको छौँ। अब हामी सङ्ग्रहालय जान्छौँ। ल यो चाहिँ महेन्द्रको गाडी रे। खै सङ्ग्रहालय कहिले पुग्न आँटिएन हामी चाहिँ। ल हामी चाहिँ घुम्दा घुम्दा गरेर अहिले चाहिँ मोमो खाने ठाउँमा आइपुगेको छौँ। खाजा खाऊँ भनेर बसेका छौँ।
प्लेट मोमोको अपार सफलतापछि हामी इन्द्रचोकको खुवा लस्सी खाँदैछौँ अनि एक प्लेटको इन्तजारमा अझै।
मैले तिम्रो उन बुझिनँ। एकछिन पिसाउनु चाहिँ मन लाग्यो।
हामी चाहिँ अहिले बसन्तपुरबाट स्वयम्भू आइपुगेको छौँ। अनि आउने प्लान त थिएन, तर अकस्मात रूपमा आइपुगेका छौँ। खाजासाजा खाइसकेपछि हामी बसन्तपुर गएर बाइक ल्याएर अनि अहिले चाहिँ स्वयम्भू आइपुगेको छौँ। तर भ्लग पनि धेरै लामो भइसक्यो, त्यही कारणले म छोटो छोटो क्लिप्सहरू राखेँ भने राखिदिन्छु, नत्र आजको हाम्रो भ्लग चाहिँ यति नै भयो। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हुन्छ, अर्को भ्लगमा भेटौँला। आजलाई भने यति नै। Bye bye, see you next vlog. Bye bye.